Guys, good morning and welcome back to my new vlog. यो चाहिँ भ्लगको डे 3 च्यालेन्ज हो। आज म डे 3 मा छु हैन। अब यो के हुँदो रहेछ भने जो बिजी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ भ्लग बनाउन एकदमै धेरै गाह्रो हुन्छ हैन। तर जो फ्री हुनुहुन्छ उहाँको लागि एकदमै इजी, एकदमै इजी। र कस्तो पनि फिल भइरहेको छ नि, आज म भ्लग बनाउनु छ, चाँडै उठ्छु, मेरो काम गर्छु, यस्तो फिल चाहिँ हुँदो रहेछ क्या। अनि अहिले चाहिँ 10 बज्न लाग्यो, मेरो ब्रेकफास्टको टाइम भर्खर हुँदैछ। र मैले पूजा गरिओरी भ्लगमा आएको छु होइन। अनि यहाँ म भ्लग पनि देख्दैछु, आफ्नो डे 2 को भ्लग। यहाँ तपाईँहरू पनि गएर हेरिदिनु है डे 2 को भ्लग। र अब म नास्ता भनेको ब्रेकफास्ट खान्छु है त। गाइज नास्ता रेडी भइसक्यो होइन। यो आँप, चिउरा और चिनी दही, मेरो त एकदम बेस्ट, पर्फेक्ट, बेस्ट नम्बर 1 हो। गाइज आजको सब्जी भिन्डी बन्छ होइन। म हजुरहरूलाई एउटा कुरा देखाउँदैछु ल। यो भाँडा, यस्तो भाँडा मोल्न कति गाह्रो हुन्छ नि, यस्तो भाँडा मोल्न। कसलाई हजुरहरू कसलाई थाहा छ यस्तो भाँडा मोल्न धेरै गाह्रो हुन्छ। यो दुधको भाँडा, दुध तताएको 3-4 दिन भएको थियो होइन, यस्तो डढेर यस्तो भएको छ, यस्तो गाह्रो हुन्छ नि यसलाई मोल्नलाई। गाइज धेरै गर्मी भयो होइन। अनि फेरि यो नेपाली स्टाइलमा कागती पानी विथ आइस क्युब, यस्तो गर्मी छ नि। अनि गाइज यतातिर गुन्द्रुक पाक्दैछ नि, गुन्द्रुक अनि धेरै पानी हालेछु, अब यसलाई सुकाउँछु। गुन्द्रुक पाक्दैछ, गुन्द्रुक खान मन लागेर, गर्मी छ होइन, सो अमिलो खान मन लाग्यो नि त, अनि त्यही भएर गुन्द्रुक बनाएको गर्मी भएर। अनि यहाँ कागती पानी यत्रो ठुलो कपमा।
गाइज एक रन ल्याउनु थियो 2 बलमा होइन। आजको दिन चाहिँ यस्तो गेम हेरेर गयो नि, तर यस्तो इन्ट्रेस्टिङ गेम थियो नि यो होइन, एकदमै राम्रो लाग्यो। नेपाल र स्कटल्यान्डको होइन, तर नेपालले जित्यो। यो एकदम पुरानो गेम हो होइन, अनि पुरानो भन्दा पनि 2 दिन अगाडिको गेम थियो, हामीले चाहिँ पहिला हेरेको थिएनौँ, तर आज हेरेको। एकदम टोटली दिन चाहिँ मेरो गेमले नै गयो आज।
त्यस पछाडि हामी साइकल कुदाउन भनेर तल गएको, अनि मैले चाहिँ यहाँ यसो गफ हान्थेँ, मलाई पनि यस्तो सिँढीबाट साइकल भटटट कुदाउन आउँछ, मेरो भिडियो गरिदियो भनेर भनेको, के को आउनु कि यसरी। तर गाइज के भयो भने नि, यो सानो सिँढीबाट चाहिँ मैले भन्ने जस्तै कुदाइदिएँ क्या। ओ त्यसपछि गाइज हामीले मिकीसँग धेरै टाइम स्पेन्ड गऱ्यौँ, लुकिडेम खेल्यौँ होइन। कस्तो मजाले यसले हामीलाई खोज्छ हेर्नु ल, लुकिडेम खेल्नुपर्छ होइन, यसले यस्तो मजाले खोज्छ नि हामीलाई। गाइज अहिले चाहिँ मिकी अगाडि छ होइन, अगाडि खोजिरहेछ, तर हामी यता घरको पछाडितिर लुकेको छौँ। ऊ चाहिँ सोचिरहेछ अगाडितिरै छन् भनेर, तर हेर्नु कति छिटो थाहा पाउँछ, कस्तो कुद्दै आउँछ हेर्नु हेर्नु है। ऊ भेटिसक्यो फेरि। त्यसपछि यसले मलाई भेटिसकेको थियो होइन। अनि बाबु चाहिँ यहाँ ट्याङ्कीको पछाडिपट्टि लुकेको थियो, ऊ खोजिरहेछ हेर्नु है कसरी खोज्छ। ऊ देखिसक्यो, देखिसक्यो उसले, कस्तो छिटो भेटिहाल्छ यिनीहरूले, गन्धले थाहा पाउँछन् अरे नि त।
मिकी एकदम रिसाइराखेको छ, किनभने उसलाई बानेको छ, अरू सब खेलिरहेछन्, सो उसलाई रिस उठिरहेको। सरी सरी, ओइ ओइ, म नि त कति ज्ञानी, फेरि यति ज्ञानी र मलाई पनि डर लाग्छ क्या। थाङले आफ्नो करातेको ट्यालेन्ट देखाउँदैछ, छिटो चोइ। ऊ लु सधैँ लडेरै जाने भयो, सधैँ सधैँ। यो हाम्रो जिथाङ राईलाई होइन, यहाँ मिकीको छेउमा देख्नु, मिकी यहाँ हेर को आयो, मिकीको रियाक्सन हेर्नुहोस् है। मिकी के हौ, के भयो, रिस उठ्छ नि त होइन, रिस उठ्यो नि त, अब रिस उठ्यो भयो भयो।
त्यसपछि गाइज मिकी पनि गलो होइन, रोटी बोकेर छतमा जाँदैछ। अब ऊ माथि नै बस्छ आज, रोटी खान्छ बस्छ। गाइज यो होइन कडी, कडी हामी नेपाली चाहिँ यसलाई सोलर भन्छौँ होइन, तर तर मारवाडीहरू हुनुहुन्छ नि, नेपाली मतलब हामी पहाडी चाहिँ सोलर भन्छौँ, तराईवासीहरूले चाहिँ यसलाई कडी भन्नुहुन्छ। यस्तो खतरा छ नि यो, मेरो त बेस्ट हो बेस्ट। गाइज एउटा कुरा भन्दैछु होइन, हाम्रो बाबुलाई चाहिँ भेस्ट खोलेपछि टाउकोमा भेस्ट राख्छ अनि के भन्न मन लाग्छ अरे?
म त सोल्टिनी, म त सोल्टिनी, हेलो, म त सोल्टिनी, हेलो, म त सोल्टिनी।
गाइज यति गरेपछि कस्तो फिल हुन्छ हजुरहरूलाई? वाओ। अनि यो मेरो आमावाला रुल्स, अलवेज अलवेज हुन्छ यो आमावाला रुल्स। गाइज आज भ्लग डेली भ्लगको डे 3 हो। म 9 बजी किचनबाट काम सकेर आउँदाखेरि बाबु पढ्दैछ और खेल्दै पनि छ। फर्स्ट डे के को एक्जाम छ?
म्याथ।
ओ सो पढिरहेको छ, अझै पनि काम सकेको छैन। अझै पनि काम सकेको छैन, के भन्ने, अझै पनि काम सकेको छैन। यो म पटाउँछु अनि फेरि मिल्छु। बाबुले दिनमा एउटा पेन हराउँछ, दिनको एउटा पेन हराउँछ। अहिले भर्खर बाहिर हरायो अरे, नयाँ पेन निकालेको अरे। अब भन्दैछ बिहान मात्रै दुईवटा पेन किनिदिएको, एउटा पेन हराइसक्यो, एउटा बाँकी छ, त्यो पनि कतिखेर हराइसक्छ। यहाँ कुनै कुरै छैन, हराइसक्छ तै पनि केही छैन, म किनिदिइरहन्छु, ऊ हराइरहन्छ, किनिदिइरहन्छु, हराइरहन्छ, यस्तै छ होइन। गाइज अब चाहिँ रातिको 10:30 हुन लागिसक्यो होइन। अब हामी म्युजिक सुन्दै भिडियोको एडिट गर्छौँ। आज चाहिँ हाम्रो च्यालेन्जको डे 3 हो। तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो प्लिज सपोर्ट अनि एउटा कमेन्ट छोडिदिनुहोस्। अब हामी यहाँ एडिट गर्ने दुईजना बसेर एकदम नेक्स्ट लेभलको, त्यस पछाडि हामी सुत्छौँ। हजुरहरू पनि सुत्नुहोस्। Good night,